नमस्कार। रिता खत्रीजीले कमेन्टमा लेख्नु भएको छ, सधैँ खुसी हुन के गर्नुपर्छ सर भन्नुभएको छ। खुसी हुन के गर्नुपर्छ, म तपाईँलाई केही कुराहरू बताउँछु। हजुर अब आजदेखिबाट सधैँ खुसी हुनुहुनेछ है त। खुसी हुन हामीले पहिलो कुरो अरूसँग कहिले पनि तुलना गर्नु हुँदैन, दाँज्नु गर्नु हुँदैन, कम्पेयर गर्नै हुँदैन क्या हामीले अरूसँग। हामीले यदि अरूसँग कम्पेयर गर्न थाल्यौँ भने नि हामी सधैँ दुःखी हुन्छौँ। त्यसैले प्रत्येक व्यक्तिको जीवनशैली आफ्नै तरिकाको हुन्छ, सङ्घर्ष आफ्नै तरिकाको हुन्छ। हामीले टिकटकमा, सामाजिक सञ्जालमा अरूको रमक झमक चमक देखेर ओहो मेरो जीवन त खतमै रहेछ भन्ने भान हामीले मनमा लिनै हुँदैन। अरूसँग तुलना नगरिकन आफ्नो प्रगतिको तुलना आफैसँग मात्रै गर्नुभयो भने तपाईँ सधैँ खुसी हुनुहुन्छ है। अर्को छ सकारात्मक सोच राख्नु पऱ्यो क्या। यो दिमागमा हुन्छ नि, सधैँ पोजिटिभ थिङ्किङ हुनु पऱ्यो। आफूसँग नभएका कुरामा कहिले पनि दुखी हुनु भएन। आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु पऱ्यो। ईश्वरले मलाई यति नै दिएको हुन्, म यसमै खुसी छु, सन्तुष्ट छु भन्ने सम्झनु पऱ्यो र सधैँ ईश्वरलाई धन्यवाद दिनु पऱ्यो, जे हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसमै। अनि मात्रै तपाईँ के हुनुहुन्छ, एनी टाइम खुसी हुनुहुन्छ। अरूको देखासेखी गरेर, अरूको हेरेर तपाईँ खुसी हुनुहुन्न। आफूमा जे छ त्यसमै सन्तुष्ट हुन सिक्नु पऱ्यो। तपाईँलाई याद छ, हामी जन्मेको मर्नको लागि हो नि। जतिसुकै जे जे भए नि आखिर एक दिन मर्नै पर्छ। त्यसैले हामी एनी टाइम के हुनुपर्छ, जे छ त्यसमा सन्तुष्ट भएर खुसी हुनुपर्छ। बुझ्नुहोस् है, अनि मात्रै खुसी हुन सक्नुहुन्छ। वर्तमानमा बाँच्ने अभ्यास पनि गर्नु पऱ्यो। हामीले बितेका नराम्रा घटनाहरूलाई छाडिदिनु पऱ्यो, जुन जेसुकै घटनाहरू होस् है। त्यसैले बितेका घटनाहरूलाई छाडेर वर्तमानमा जे छ त्यसमा पूर्ण रूपमा उपयोग गर्दै सन्तुष्ट हुनुभयो भने तपाईँ एनी टाइम खुसी हुनुहुन्छ। र आजको काम, आजको पल नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने सम्झनुहोस्, तपाईँ एनी टाइम खुसी हुनुहुन्छ। अर्को छ महत्त्वपूर्ण, स्वस्थ जीवनशैली पनि हामीले अपनाउनुपर्छ। शरीर स्वस्थ भयो भने मात्र खुसी पाइन्छ, शरीर अस्वस्थ भयो भने हामी खुसी हुँदैन। हामीले देखासेखीमा मासु, भुटन, छैला कचैला, चिल्लो पिरो गुलियो बढी खाएर अरूलाई देखाउन थाल्यौँ भने नि हामीलाई रोग लाग्छ र हामी खुसी हुनै सक्दैनौँ। त्यसैले हामी खुसी हुनको लागि सन्तुलित भोजन गर्नु पर्यो, पर्याप्त मात्रामा निन्द्रा लिनु पर्यो, दैनिक कम्तीमा शारीरिक व्यायाम 20-30 मिनट अथवा 1-2 घन्टा हिँडेर हामीले योग गरेर के गर्न सक्छौँ, आफ्नो शरीरलाई स्वस्थ राख्यौँ भने मात्रै हामी खुसी हुन्छौँ, नत्र भने हामी खुसी हुन सक्दैनौँ। त्यसैले स्वस्थ जीवनशैली पनि हामीले अपनाउनु पर्छ। अर्को छ मनपर्ने काम गर्नु पर्यो र सामाजिक सम्बन्ध कायम राख्नु पर्यो, अनि मात्र खुसी हुन्छौँ। आफ्ना